तागत तत्काल देखाउनु हुँदैन, तागत सञ्चित गर्नुपर्छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टी तागत हो। बुढो गोर्यौं यी माओवादी कांग्रेस एमाले हुर्क गरे, हा गरे, छाप्दै सकिए। यिनीहरूका दिन सुरु भए। याद छ, परालको आगो हर्क बल्छ, परालको आगो हर्क बल्छ। तर एकैछिन निर्मित राष्ट्रिय प्रजातन्त्र पार्टी परालको आगो होइन, अग्रको आगो हो। हिजो थियो, आज छ र भोलि देश हाँक्ने छ। यसका लागि यो पार्टीको आवश्यकता छ।
देशले निकास र विकास पाउँदैन। पटक पटक व्यवस्था परिवर्तन भए पनि जनताको अवस्थामा परिवर्तन हुँदैन भने तिनै पार्टी तिनै नेतालाई निरन्तरता दिनु भनेको त, फेरि पनि तिनीहरूलाई भोट दिनु भनेको त आत्महत्यामा, मृत्यु पत्रमा हस्ताक्षर गर्नु जस्तो हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी आज तपाईसँग अपिल गर्न आएको छ।
पोखरीभित्र फोहोर छ भने पोखरी सफा गर्न पोखरीभित्र छिर्ने छोरा छिर्ने हो, पोखरीको डिलमा बसेर कुरा काट्ने होइन। त्यही भएर तपाई सबै युवा साथीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीमा हार्दिक स्वागत छ। सबै युवा राजनीतिकमा आउनुहोस्, जसले जसले देश विकास गर्न खोज्छ सबै युवालाई राष्ट्रिय प्रजातन्त्र पार्टीले खुला दिल र हृदयले हार्दिक स्वागत गरेको छ। एउटा कथा भन्न चाहन्छु म। एउटा गाउँमा एकजना छोरा एकजना आमा बस्दा रहेछन्। है सुन्नुहोस्, एकजना आमा एकजना छोरा बस्दा रहेछन् र उसको एकजना छोरा पनि रहेछ। एउटी बुढी आमा, छोरा र बुहारी अनि उसको एउटा नाति। आमा बुढो हुनुभएछ। छोराले के भनेछ, डोकोमा हालेछ, मेरो आमा बुढो हुनुभयो, अब काम नलाग्ने हुनुभयो, नदीमा फाल्न जानु पर्यो, भिरबाट लडाउनु पर्यो भनेर डोकोमा हालेछ। त्यो नातिले सोधेछ, कहाँ लिन लागेको बुवा बजैलाई भनेर सोधेछ। बाउले भनेछ, आमा बुढी हुनुभयो, काम नलाग्ने हुनुभयो, त्यही भएर भिरबाट लडाउन लगेको भनेछ। डोकोमा आमालाई हालेछ। आँखाबाट आँसु झार्दै ती बुढी आमा डोकामा बसिछिन्। जब बाउले डोकोमा बुढी आमा हालेर, त्यो बुढी आमाको छोराले डोकोमा हालेर उठ्नै लाग्दा त्यो नातिले भनेछ आफ्नो बाउलाई, त्यो नातिले आफ्नो बाउलाई भनेछ, बुवा त्यो डोको फिर्ता ल्याएर आउनु है, तपाईँ बुढो भए पनि त्यहीँबाट यही भिडोकोमा हालेर तपाईँलाई पनि भिरबाट लडाउनु पर्छ भनेछ। काङ्ग्रेस कम्युनिस्टले राजा फाले, अब यिनलाई फाल्ने दिन आयो। यो हो, यिनलाई फाल्ने दिन आयो। यिनले शालिग तोडे, यिनले शालिग तोडे राजाका जसले देश बनायो, त्यसको शालिग तोड्नेको मुटु मात्र होइन दिमाग तोड्न आवश्यक छ। अब दिन आयो। हिजो राजावादी भनेर राजालाई गाली गरेर भोट माग्ने विदेशी दलाल हो, विदेशीका चाटुकार हो। अब राजाको नाम लिँदाखेरि छाती फुल्ने र सम्मान हुने दिन आए। विदेशी बाई बाई, आगो विदेशी बाई बाई, विदेशी बाई बाई। विदेशी सत्ताको अन्त्य गर्ने दिन आए। राष्ट्रवादी एकजुट हुने दिन आए। पूर्व मेचीदेखि पश्चिम महाकालीमा गाउँ गाउँमा हल्ला छ, राजा ल्याउने सल्लाह छ, गाउँ गाउँमा हल्ला छ। राजाको नामलाई लिएर गाली गर्नेहरू, महेन्द्रको नामलाई लिएर सामान्य भन्नेहरू, आज एउटा कथा सुनाउँछु। घडी लाउने रोलेक्सको, जुत्ता लाउने नाइकीको, कोट लाउने गुच्चीको, कपडा गुच्चीको, झोला बोक्ने गुच्चीको, फोन चलाउने आइफोनको, छोराछोरी अमेरिकामा पढाउने अनि गरिब दुखी जनतालाई अमेरिकन साम्राज्यवाद भन्ने प्रचण्डका दिन गन्ती सुरु भए। अब जनता सुन्ने छैन, अब जनता बुझ्ने छ। अब जनता सुन्ने मात्र छैन, अब जनता बुझ्ने छ। दलाललाई यो देशबाट निकाल्ने अठोट गर्नेछ। यसरी यो राष्ट्र, यो मुलुक आज हेर्नुहोस् त, आमा बुढी भयो भने डोकामा फाल्दाखेरि आज शालिग तोडे। तपाईँ राष्ट्रवादी युवा साथीहरूले राजा त्रिभुवनको शालिग नेपालगञ्जमा स्थापना गरिदिनु भयो, खुसीले छाती गदगद भयो, तपाईँलाई हार्दिक स्वागत छ। अब हरेक सहरमा जसका शालिग भत्काइएको छ त्यहाँ त्यहाँ राजाका शालिग बन्छन्। जसले यो देश बनायो, जसले मुलुक बनायो, आज त्यही देश बनाउने र मुलुक बनाउने अपमानित हुनुपर्ने। छातीमा राख्छौँ, टाउकोमा राख्छौँ, विदेशी दलाललाई लखेट्छौँ भन्ने कसम खानुहोस्। यो देशमा धर्म फर्किनु भयो। हाम्रो वैदिक सनातनको धर्मलाई बडा गाली गरेका देख्छु कहिलेकाहीँ। अहिले त क्रान्तिकारी बन्न केही पनि गर्नु नपर्ने रहेछ कि यो देशमा। हिन्दू धर्म मुर्दाबाद भनेपछि त्यो मान्छे त्यत्तिकै क्रान्तिकारी भइहाल्ने है। बाबुबाजेलाई लात्तीले गोर्ने बित्तिकै त्यो उग्र क्रान्तिकारी। एउटा कथा भन्न चाहन्छु। एकजनाले बिहे गरेछ अरे। बिहे गरिसकेपछि घरमा श्रीमतीले आइछ अरे, ओ बुढी यतापट्टि सुत न भन्दाखेरि मलाई बुढी नभन् कमरेड भन् भनेर ससुराली गएछ अरे। ससुराबा दर्शन भनेछ अरे छोराले, ससुरा नभन कमरेड भन् भन्यो रे। अब श्रीमती पनि कमरेड, बाउ पनि कमरेड, छोरो पनि कमरेड, तर ती कमरेडले पानी खाने कमरेड पनि छैन यिनीहरूको आत्मा। अब यो देशमा त्यही भएर म भन्छु, वैदिक सनातनको देश हो यो। बाउलाई बाउ र आमालाई आमा र दिदीबहिनीको खुट्टाको पानी खाने देश हो हाम्रो। आफ्नी दिदीबहिनीको अगाडि शिर झुक्काएर माता लक्ष्मीको रूप र माता सरस्वतीको रूप देख्ने यो समाज हो। यो समाजले वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गरेरै छाड्छौँ हामी। त्यसका लागि तपाईँले साथ दिनुहोस्। अघि मैले जोड्दै थिएँ, क्रान्तिकारी कसरी बन्ने? अब हिन्दूलाई गाली गरेपछि क्रान्तिकारी, घर बाउलाई लात्तीले हानेपछि क्रान्तिकारी, शालिग फोडेपछि क्रान्तिकारी, टायर बालेपछि क्रान्तिकारी, कसैको घर आगो लगाए क्रान्तिकारी, पुल भत्काए क्रान्तिकारी, चेलीबेटी बलात्कार गरे क्रान्तिकारी हो भने त्यस्ता घटिया क्रान्ति चाहिँदैनन् हामीलाई। हामीलाई राष्ट्रवादी चाहिन्छन्। संसारका कुनै पनि राष्ट्रवादीले आफ्नो देशलाई घात गर्दैनन्, चाहे नेपाल होस् चाहे अन्य विदेश होस्। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी पार्टी हो। अरूले भन्छन् जनवादी भन्छन्, हामी भन्छौँ हामीलाई राष्ट्रवादी। त्यही भएर राष्ट्रवादी पार्टी हो। कुरा बडा गजबको गरे, एउटा कुरा गजबको गर्छन् यिनीहरूले। क्रान्ति गऱ्यौँ रे, कसका लागि? हिजो प्रकाश सपुतको गीत आएपछि मुटु भ्याक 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 फुलेछ, यसो जुङ्गा भएर हुहु गर्ने भयो, मुटु र कलेजो बाहिरै निस्केछ। देशका जनतालाई कसरी बर्बाद पार्यो भन्ने कुरा प्रकाश सपुतले आफ्नो गीतमा उल्लेख गरेको छ। यहीँबाट खुला चेतावनी दिन्छु, प्रकाश सपुतलाई धम्काउने होइन, आँखा चम्काउने होइन, जुङ्गा उखेल्न र फाल्न सक्ने राष्ट्रवादीहरू जन्मिसकेका छन्। त्यो यथार्थ हो। त्यसमा भनेछन्, ओहो कहाँबाट तपाईँको आएर माओवादीहरू हिजोका धनुयुद्ध गर्न गएका साथीहरू धन कमाउँदा कमाउँदै कोही घाइते भए, तिनीहरूलाई मेरो एउटा खुला चुनौती हो। रुकुम खाराकी चेतना कमरेड भन्छन् तिनले, कमरेड चेतनाको हालत हेर, त्यसै गरी जुम्लाको सुखवीर कामीको हालत हेर, त्यसै गरी दार्चुलाको सुखवीर सिंह ठकुन्नाको हालत अहिले हेर। यथार्थ हो। आज कोही पनि हतियार बोकेको यदि मान्छे कोही छ भने कि त खाडीमा बेल्चा हानिरहेछ, कि त सडकमा भिख मागिरहेछ। सामानतिर अहिले सत्तामा बसेको त दलाल बाहेक अरू कोही छैन। त्यही भएर माओवादीका जति पनि राष्ट्रवादी साथीहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुहोस्। हिजो भन्नुभयो तपाईँले एउटा गद्दारका विरुद्धमा लड्नु छ, त्यही भएर प्रचण्डको साथ दिने, आज प्रचण्ड नै गद्दार भए तिनका विरुद्धमा उठाउनुहोस्, आउनुहोस्। हामी हतियार नउठाऊ, हामी हतियारको राजनीति गर्दैनौँ, किनकि हामी धनयुद्धकारी होइनौँ, हामी स्वतन्त्र राजनीति गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिनुहोस्, यिनीहरूलाई भोट हाल्नबाट वञ्चित गर्नुहोस्। यही हो क्रान्ति, यसैलाई भन्छ क्रान्ति। एउटा अर्को हेर्नुहोस्, जनता हामी कस्ता छौँ यहाँ सुन्नुहोस्। एउटा गाउँमा एउटा युवक र एकजना फटाहा सिकारी र उसको श्रीमती बस्दा रहेछ, युवकको श्रीमती है। फटाहा सिकारी र युवक दिनभरि शिकार गर्न गएछन्। शिकार गरेर घर फर्केपछि युवक घर फर्केन। सिकारीले काटेर मासु ल्याएर घर त्यो युवककी श्रीमतीलाई पकाउन दिएछ। पकाउन दिइसकेपछि त्यसले मजाले मासु पकाइछ, स्वाद मानी मानी भात खाइछ। भात खाएर डकार हालिछिन्। डकार हालिसकेपछि फटाहा सिकारीलाई सोधिछिन्, मासु त साह्रै मिठो, कहिल्यै यति मिठो मासु त मैले खाएकै थिइनँ, कसको मासु, कुन खसीको मासु हो, कुन शिकारको मासु हो जङ्गली जनावरको भनेर सोधिछिन्। त्यो सिकारीले भनेछन्, जुन मासु खाएर तिमीले डकार हाल्यौ त्यो तिम्रो श्रीमानको मासु थियो। आज तपाईँले जसले तपाईँलाई गोली हान्यो, जसले तपाईँको घर जलायो, जसले तपाईँका चेलीबेटी बलात्कार गर्यो, जसले यो देशमा एमसिसी पास गर्यो, त्यसलाई भोट हाल्नु र त्यो सिकारीकी श्रीमतीले आफ्नो श्रीमानको मासु खानु एउटै हो, यो एउटै हो। यो कुरा बुझ्नुहोस्, यो कुरालाई बुझ्न पर्छ, यो कुरालाई आत्मसात गर्न पर्छ। मुलुकलाई, यो देशलाई, आज यो देशको पुराका पुरा हेर्नुहोस् त, तुलसीको बोटमा लात्तीले हान्ने हामी जस्ता अब नवजवान युवाले के गर्न आवश्यक छ भने, हामी जस्ता नवजवान युवाले अब के गर्न आवश्यक छ भने पूर्वीय दर्शन र विज्ञानलाई साथमा लिएर नयाँ नेपालको निर्माण गर्न आवश्यक छ। घर घरमा तुलसीको बुटा लगाउनुहोस्, अक्सिजन पाइन्छ। गाईको दुध खानुहोस्, आमाको दुधभन्दा ज्यादा प्रोटिन पाइन्छ। त्यही भएर हामीले गाईलाई पूजा गरेको। कहिल्यै बुझ्यौ धनुषकारी हो, कहिल्यै सम्झ्यौ, सिर्फ फोटोको पछाडि दौड्यौ, जसले यो देश आर्ज्यो उसको शालिग तोड्यौ। यो देशका बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिगमा माला लगाउँदाखेरि तिनीहरूको हात काँप्छ, मुटु थर्किन्छ। कसलाई माला लाउँछन्? लेनिन, मार्क्से, उसलाई माला लाउँछन् यिनीहरू। त्यही भएर यो देश जसले आर्ज्यो त्यसको सिद्धान्त लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टी। नेपाली माटोको मात्र सिद्धान्त होइन, नेपाली जनता र नेपाली माटोको सिद्धान्त पृथ्वीनारायण शाहको दिव्य उपदेश र राजा महेन्द्रको विकासका सोचका साथ अगाडि बढेको पार्टी हो। तपाईँहरू सबैलाई जोडिन म हार्दिक अपिल गर्दछु र हार्दिक अनुरोध पनि गर्दछु। हेर्नुहोस्, अब एउटा गाउँमा स्याल, एउटा जङ्गलमा 6 वटा स्याल रहेछन् नि, भर्खरका हट्टाकट्टा स्याल है। ओहो, यस्तो यस्तो कुन पनि गरिहाल्ने बहादुर क्या हाम्रा युवा केटाहरू जस्ता जोसिला। अनि स्याल घुम्दै जङ्गल गएछन् रे, बाघ त बुढो भइसक्यो, नङ पनि छैन, दागरा पनि छैन, त्यसलाई आज मारेर खाने हो भनेर सल्लाह गर्दै बडा गदगद हाँस्दै जङ्गल गएछन्। जब जङ्गलभित्र छिरेछन्, एउटाले भनेछ अरे, मेरो त छाती पनि बलियो, म पनि बलियो, आज पहिला बाघलाई मै मार्ने हो भनेछ अरे। जब बाघको नजिक गएछन्, सुतेको थियो रे बाघ, त्यो बाघले घर गरेर आवाज निकालेपछि जसले मार्छु भन्ने त्यो स्यालले सुई कुचा ठोकेर जङ्गलबाट गाउँ छिरेछ अरे। प्रचण्ड स्याल हो, राजा बाघ हो। यो कुरा हेक्का रहोस्। आज भाग्ने बेला आएको छ यिनीहरूलाई, यिनीहरूको अन्त्य आवश्यक छ। यो देशमा जबसम्म हिजो ब्याङ्क लुट्नेहरू, हिजो घर चलाउनेहरू, हिजो शालिग तोड्नेहरू, हिजो सडकमा टायर बाल्ने राजनीति गर्ने दिन गए। अब विकासका दिन र यही देशको धर्म र संस्कृतिलाई छातीमा राखेर पृथ्वीनारायण शाहलाई टाउकोमा राखी गौतम बुद्धलाई तपाईँको छातीमा राखेर शान्तिका अग्रदूत र विकासको वादी पूर्वीय दर्शन र विज्ञानलाई मिक्स गरेर नयाँ नेपाल बनाउँछौँ हामी। त्यसका लागि तपाईँले साथ र समर्थन गर्नुपर्छ। हामीले त्यो किसिमको सिद्धान्तको आवश्यक छ। यो मुलुकलाई पटक पटक धराशयी पार्नेहरू आज नेपाली काङ्ग्रेस, माओवादी र एमाले त मेरो सल्लाह छ, सुन्नु होला। किन अलग अलग पार्टी खोले, किन यसो हात यसो के का लागि यसो किन? काङ्ग्रेस पनि सङ्घीयता मान्ने, माओवादी पनि सङ्घीयता मान्ने, काङ्ग्रेस पनि धर्मनिरपेक्षता मान्ने, माओवादी पनि धर्मनिरपेक्षता मान्ने, काङ्ग्रेस एमाले माओवादी सबै धर्मनिरपेक्षता सङ्घीयता र यो लुटतन्त्र मान्ने, यी सबै मिलेर एमसिसी ल्याए।
यी सबै मिलेर महाकाली सन्धि गरे, यी सबै मिलेर कोशी बारे सम्झौता गरे, यी सबै मिलेर देशका 44वटा संस्थान बेचेर तपाईँ हामीलाई कतारमा बेल्चा हान्ने, भारतका दिल्लीमा भाँडा नाच्ने बनाए। र त्यो भए हुनाले यिनीहरूलाई एउटै पार्टी खोल्न अनुरोध छ। अध्यक्ष शेरबहादुर देउवालाई बनाऊ, उपाध्यक्ष प्रचण्डलाई बनाऊ, सहकोषाध्यक्ष प्रचण्डलाई बनाऊ, सचिव तपाईँको आएर केपी शर्मा ओलीलाई बनाऊ, माकुने भर्खर भगवन्तीलाई सहसचिव देऊ र एउटै पार्टी खोल, हामी तिमीसँग सिङ्गल चुनाव लड्न तयार छौँ। हामी किन अलग पार्टी खोलेर नाटक गर्ने? एमाले काङ्ग्रेसभित्र भएका राष्ट्रवादीले अब यदि एमाले र काङ्ग्रेस भनेर अझै भोट हाल्छन् भने हेर, अहिले त भोट हाल होला के जान्छ, तर घर तपाईँको छोरीले भोलि तपाईँलाई सोध्नेछ, ए बाबा अमेरिकन दलालहरूलाई नेपालमा छिराउँदाखेरि तपाईँ काङ्ग्रेस हुनुहुन्थ्यो रे, तपाईँ माओवादी एमाले हुनुहुन्थ्यो रे, यो देश बेच्ने तपाईँ हो भनेर भोलि तपाईँकी छोरीले तपाईँलाई सोध्नेछ। यसको जवाब दिन सक्नुहुन्न तपाईँले। त्यही भएर अहिलेको अहिले पार्टी परिवर्तन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा आउनुहोस्। अनि हाम्रो पार्टीलाई बुढो पार्टी पनि भन्दा रहेछन् बेला बेला। म एउटा कथा सुनाउँछु। एउटा किसानको एक हल गोरु रहेछ रे, एउटा भर्खरको बहर रहेछ रे, एउटा बुढो गोरु रहेछ रे। दुईटैलाई हालेर हलमा काँध हालेर किसान जोड्न थालेछ आफ्नो मेलो। सुरुमा मेलो जोत्दाखेरि त्यो बहर घ्याक घुम गर्ने, ठाक फु गर्ने मजाले तन्केर हिँडिरह अरे, दिनभरि रन्केर हिँडेछ अरे। जब मेलो सकिने सकिने बेला आधा आधी भयो, बहर त नहिँड्न सक्ने भएछ अरे। त्यो बुढो गोरुले केही सोधेन, आफ्नै तालमा हिँडेछ अरे। जब मेलो नसकिँदै त्यो बहर थचक्कै बसेर त्यसलाई उठाएर ल्याउनु पर्ने भएछ अरे। अनि त्यो बहरले बुढो गोरुलाई सोधेछ अरे, तपाईँ नथाक्ने, म भर्खरको युवा, म चाहिँ किन थाकेँ, म चाहिँ भर्खरको बहर, तपाईँ बुढो गोरु, किन तपाईँ नथाक्या, म त थचक्क थाकेर बिरामी पो परे भनेर बुढो गोरुले जवाब दिएछ अरे। हेर, बुढोसँग जहिले पनि के भन्छन्, तागत तत्काल देखाउनु हुँदैन, तागत सञ्चित गर्नुपर्छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टी तागत हो। बुढो गोरु यी माओवादी कङ्ग्रेस एमाले हुर्क गरे, हा गरे, छाप्दै सकिए, यिनीहरूका दिन सुरु भए। याद छ, परालको आगो हर्क बल्छ, परालको आगो हर्क बल्छ, तर एकैछिन निभ्रिन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी परालको आगो होइन, अग्रको आगो हो। हिजो थियो, आज छ र भोलि देश हाँक्ने छ। यसका लागि यो पार्टीको आवश्यकता छ। अर्को कुरा गर्छन् यिनीहरूले गजबको, हामीलाई त सामान दिए, कस्तो सामान दिए थाहा छ? बाँकेमा किसान गरेर 2 बोरी चामल कमाउने मान्छे सामान दिएका लागि, तर जनताको ब्याङ्कबाट पैसा लुटेर लुटेर खाने प्रचण्ड सामान चाहिँ होइन रे यिनीहरूले। है, कैलाली कञ्चनपुरतिर त्यहाँको चौधरी समुदायले कहिले 10 बोरी चामल फलायो भने त्यो सामान थिए, तर काठमाडौँका मलमा देश लुट्ने धन्युत्तकारीहरू कहिल्यै पनि सामान त्यो होइनन् रे। अनि अर्को कुरा यसले जातीय कुरा गर्छन्। हिजो प्रकाश सपुतलाई एउटाले धम्की दिएछ, तपाईँको जातमाथि योगदान गरेको फल यही हो भनेर। म उदाहरण दिन चाहन्छु, अहिले पनि यो देशमा जातीय विभेद भयो भने के मुद्दा लाग्छ थाहा छ? जातीय छुवाछुत विरुद्धको ऐन, प्रहरीले के भन्छन्, जातीय छुवाछुत विरुद्धको ऐन 2021 लगाउँछ। नेपालमा पहिलो जातीय छुवाछुत विरुद्धको कानुन बनाउने राजा महेन्द्र हो, राजा महेन्द्र हुन्, आतंककारी प्रचण्ड होइन। यो कुरा हेक्का रहोस्। जातीय विरुद्धको कुरा गर्यौ, रुकुममा तपाईँको दलितको हत्या गर्यौ, जातीय विभेदको कुरा गर्यौ, गाउँका सर्वसाधारणलाई हतियार बोकाएर ड्याम ड्यामी मार्न लगायौ। तर एउटा उदाहरण दिन चाहन्छु, के तपाईँका सिनियर नेता प्रचण्ड बाबुरामका ज्वाइँ दलित हुन्? प्रचण्डका चारवटा छोरी छन्, एउटा छोरी दलितसँग बिहे गरेको देखाऊ, घरमा काम गर्ने मान्छे दलित भएको देखाऊ। दलितका मुद्दा र जनजातिका मुद्दा लगेर यो देश बर्बाद पार्नेलाई जनताले चिन्न पर्छ। अब तपाईँले चिन्न पर्छ।
जातीयको कुरा गरे, के भने जनजातिहरू पिछडित भए रे, उत्पीडित वर्ग पिछडित भए रे। तपाईँहरूले सबैले हो ठिकै हो, राम्रै कुरा हो भनेपछि साथ दिनुभयो। जब सत्तामा पुग्ने पालो आयो, जब शक्ति आर्जन गर्ने पालो आयो, के यो देशको प्रचण्डलाई मेरो एउटा खुला चुनौती हो, खुलाका खुला चुनौती हो। तपाईँले तपाईँको पार्टीको अध्यक्ष जनजातिको छोरा बनाउन सक्नुहुन्छ? सक्दैन। मुटु छैन, हृदय छैन, सिर्फ दलाली पेटमा भरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यो देशमा एउटा लक्का जवान युवा जनजातिको छोरालाई यो देशको पार्टी अध्यक्ष बनायो। अब तपाईँको पालो राजेन्द्र लिङ्गदेलज्यूलाई अध्यक्ष होइन, यो देशको प्रधानमन्त्री बनाउने कसम खानुहोस्। हामीले पटक पटक अध्यक्षज्यूलाई हामीले भन्ने गरेका छौँ, आजसम्म एक रुपैयाँ भ्रष्टाचार गरेको छैन। तपाईँले मेरो जीवन पनि चेक गर्न सक्नुहुन्छ। धेरैले भने ज्ञानेन्द्र शाही राजनीतिमा आयो रे, ए बाबा हो राजनीतिमा आयो, मैले अपराध गरेँ। म शालिग फोडेर राजनीतिमा आएको होइन, म बैंक लुटेर राजनीतिमा आएको होइन, म दिदीबहिनीलाई हत्या र बलात्कार गरेर राजनीतिमा आएको होइन, म सडकमा टायर बालेर र सडकका भवन जलाएर गाडीका सिसा फोडेर राजनीतिमा आएको होइन। म शुद्ध भ्रष्टाचारका विरुद्धमा आवाज र समाज सेवा गरेर राजनीतिमा आएको हो। त्यो भएको कारण हाम्रो राजनीतिक गर्ने नैसर्गिक अधिकार हो। तमाम युवा साथीहरूलाई मेरो अनुरोध छ, आग्रह छ, भ्रष्टाचारका विरुद्धमा हामीले ठुल्ठुला आवाज उठायौँ, वाइबडीको मुद्दा लग्यौँ, क्यान्सलको कारवाहीसम्म अदालतबाट पुष्टि गरौँ। के कारवाही भयो? नेपालको एउटा मात्र प्रधानमन्त्री कारवाहीमा परेको छ भने भ्रष्टाचारका विरोधीलाई किन कारवाही हुँदैन भने अख्तियार अनुसन्धान आयोग र ठुल्ठुला नेताहरू भ्रष्टाचारीसँग मिलेका छन्। त्यही भएर मेरो अनुरोध छ, भ्रष्टाचारका विरुद्धमा अन्त्य गर्नका लागि हिजो सडकमा थियौँ, अब सदनमा हुन्छौँ। सडक र सदन दुईटैबाट यिनलाई पछार्छौँ। यो कुराका लागि हामी पार्टीमा आएको। एउटा अर्को कथा भन्न चाहन्छु। हिटलरको नाम सुन्नु भएको छ? सुनेको छ छैन? हिटलरले एक दिन एउटा कुखुराको भाले लगेर सदनमा गएछन्, संसदमा सबैलाई देखाउँदै के गरेछन् रे, भालेको प्वाख उखेलेछन् रे, उखेलेछन्। मान्छे सबै हेरे हेरे गएछन्। के भने भालेको प्वाख किन उखेले होला, यो त पागल भयो कि क्या हो। उखेलेर त्यो भालेलाई नाङ्गे बनाएर छोडेछन् रे। अनि दुई दाना मकैका दाना छर छर छडेछन् रे। अनि हिटलर जता गए भाले पनि त्यतै त्यतै गएछ रे। अनि हिटलरले भनेछन् रे, जनता भनेको दास हो, यसको शरीरको प्वाख उखेले पनि दुई दाना मकै फाल्ने भने पछाडि लाग्छ। त्यस्तै काँग्रेस एमाले माओवादीका कार्यकर्ताहरू पैसा दिएर रक्सी खुवायो भनेर भोट हाल्नु त्यही कुखुरा बराबर हो तपाईँहरू। त्यही भएर परिवर्तन हुनुहोस्, परिवर्तन हुन आवश्यक छ। त्यो कारणले गर्दाखेरि मेरो अनुरोध छ, अब आउने चुनावमा के गर्ने, एउटा काम गर्ने सबैले। यी पार्टीका नेताहरूसँग टन्नै पैसा छ, किन? भ्रष्टाचार गरेर कमाएका छन् नि। मजाले 10-15 जनाको ग्रुप बनाउने, यिनीसँग पैसा मजाले लिने, नलिने होइन, घर बाबुबाजेको सम्पत्ति आर्य होइन। 15-20 जनाको ग्रुप बनाउने, पैसा आनन्दले लिने। तर भोट हाल्दाखेरि त्यो मतदान गर्ने ठाउँमा न माओवादीको कार्यकर्ता हुन्छ न एमाले काङ्ग्रेस कसैको। त्यहाँ तपाईँलाई जुन मान्छे ठिक लाग्छ, जुन मान्छे राम्रो लाग्छ, जसले विकास भवन शमशेरको जस्तो विकास गर्छन्, तिनै मान्छेलाई तपाईँले भोट हाल्ने। त्यसबाट दुईटा फाइदा हुन्छ तपाईँलाई। एउटा फाइदा, भ्रष्टाचार गरेर कमाएकाहरूको सम्पत्ति उडाइयो, आनन्द भयो। अर्को फाइदा, पैसा पनि उडाइयो, संसदमा पनि जान पाएन। अब यो काम तपाईँ युवाहरूलाई गर्न म हार्दिक अनुरोध गर्दछु यहाँबाट। त्यसरी गर्नुहोस् तपाईँले। त्यही भएर मेरो आग्रह छ, मेरो अनुरोध छ, यो देश, यो मुलुक जसले आर्ज्यो, जसले बनायो, तिनलाई तपाईँले समर्थन गर्नुहोस्। आज नेपालगञ्जमा हिजो कोभिड आयो, याद छ तपाईँलाई? कोभिड नेपालगञ्ज सबैभन्दा बढी प्रभावित क्षेत्र थियो। तपाईँको भाग्य बलियो रहेछ। आज तपाईँ यति मध्ये कोही मान्छे यदि धवल शमशेर राणा तपाईँको मेयर नभइदिया भए तपाईँ यति मध्ये आधाले त मेरो भाषण पनि सुन्न पाउनुहुन्थेन, स्वर्गवास भइसक्थ्यो। एउटा राम्रो मेयरलाई चुन्दा, एउटा इमान्दार मान्छेलाई चुन्दा के हुँदो रहेछ भन्ने तपाईँले देख्नुभयो। कोभिडको बेला म काठमाडौँमा थिएँ, मलाई आक्रमण गरिएको थियो। जब मैले अक्सिजन सामग्री ल्याएँ र धवल शमशेर राणाज्यूलाई मैले सोधेँ, मेयर साहब तपाईँको ठाउँमा अक्सिजन सामग्रीको आवश्यक पर्छ कि पर्दैन भन्दा देशभरिका जनप्रतिनिधिहरू माग्नलाई बसेका थिए। धवल शमशेर राणाले भन्नुभयो, राजा साहब पर्दैन, मैले यहाँ व्यवस्था गरिसकेँ भन्नुभयो। यसरी तपाईँहरू बाँच्नुभयो। आज एउटा असल जनप्रतिनिधिले, मैले अघि नै भने नि, एउटा डाक्टरले गोली लागेको मान्छे मात्र बचाउन सक्छ, तर एउटा असल राजनीतिज्ञले लाखौं मान्छेलाई गोली लाग्नबाट बचाउन सक्छ। सही प्रतिनिधि चुन्नुहोस्। तपाईँको भोट तपाईँको शक्ति हो, तपाईँको भोट तपाईँको भविष्य हो। भोटलाई सामान्य नठान्नुहोस्। आउने चुनावमा यी देश बेचुवालाई बहिष्कार गर्नुहोस्। काँग्रेस एमाले आयो भने तीन चारवटा क्वेसन सोधिदिनु नबिर्सिनु होला। हामी तपाईँलाई भोट हाल्छौँ भन्नुहोस्, के रोजगारी दियौ भनेर सोध्नुहोस्। हामी तपाईँलाई भोट हाल्छौँ भन्नुहोस्, के एमसिसी पास गर्नबाट रोक्यौ भन्नुहोस्। यदि अगाडिको चुनावमा तपाईँ नेपालगञ्जका जनताले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बहुमत दिएर सांसद बनाइदिए भए आज राजेन्द्र लिङ्गेल सदनमा एक्लो हुँदैन थियो एमसिसीको विरुद्धमा विरोध गर्ने, उहाँसँग सहकर्मी हुन्थे, एमसिसी रोकिन सक्थ्यो। तपाईँले गल्ती गर्नुभयो, त्यही भएर आज एमसिसी पारित भयो। तपाईँ सोध्न नबिर्सिनुहोस् यिनलाई, देश बेच्यौ त्यही भएर भोट हाल्ने, आमा दिदीबहिनीको बलात्कार गर्यौ त्यही भएर भोट हाल्ने, बम पड्कायौ त्यही भएर भोट हाल्ने, दाजुभाइ दिदीबहिनीको हत्या गर्यौ त्यही भएर भोट हाल्ने, लाखौँ युवालाई विदेशमा बेच्यौ त्यही भएर म तपाईँलाई भोट हाल्ने, मुलुकलाई धराशयी बनायौ त्यही भएर भोट हाल्ने। कर्मचारी साथीहरूले पनि सुन्नु होला। यहीँ पारिपट्टि भारत छ, भारतको लखनऊको प्रहरीको तलब र नेपालको प्रहरीको तलब झन्डै 3 गुणा कम छ। किन? यो देशमा 48वटा 44वटा संस्थान चलेको भए, यो देशमा व्यापार बिजनेस भएको भए आज प्रहरीको तलब पनि वृद्धि हुन्थ्यो, कर्मचारीको तलब पनि वृद्धि हुन्थ्यो, विश्वको शक्तिशाली देश हुन्थ्यो। तर आज के गरे? न त कर्मचारीको तलब विकसित भयो, न त यो देश विकास भयो। सिर्फ यो देशमा सामान उत्पादन हुँदैन। आजभोलि के उत्पादन हुन्छ? कार्यकर्ता। त्यही भएर तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूलाई दुई चारजना हामी नेतालाई खाली छोडिदिनुहोस्। तपाईँहरू 24 घन्टा राजनीति गर्नु पर्दैन, तपाईँ आफ्नो काम गर्नुहोस्। हामी दुई चारजना तपाईँको भलन्टियर भएर हिँड्छौँ। जब चुनाव आउँछ भोट हाल्ने बेला भ्रष्टाचारीलाई नछानेर सदाचारीलाई छान्नुहोस्। त्यो लङ्का लङ कार्यकर्ता लवा लस्कर गरेर हिँड्दैनौँ। हाम्रो पार्टीको अध्यक्ष पनि राजेन्द्र लिङ्गेल हुन्, माओवादीको अध्यक्ष पनि प्रचण्ड हुन्। प्रचण्ड आउँदाखेरि झन्डै बढी नभए पनि 78 जना त सुरक्षाकर्मी लिन्छन्, झन्डै 300 जना प्रहरी परिचालन गरेर राज्यको खर्च गर्छन्। राजेन्द्र लिङ्गेलमा हामी एउटै गाडीमा सवार गरेर हिँडिन्छौँ, एकजना पुलिस पनि चाहिँदैन। हामी त्यसका लागि राजनीति गर्न चाहन्छौँ, राजनीतिलाई पेसा बनाउन चाहन्नौँ, राजनीतिलाई यो मुलुक परिवर्तन गर्ने ढोका बनाउन चाहन्छौँ। यसका लागि तपाईँको साथ र समर्थन आवश्यक छ। यति भन्दै म सबैलाई एकपटक भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। हात उठेन। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भोट केमा हलोमा, भोट केमा हलोमा, जय नेपाल, जय राष्ट्रवाद। हस्, धन्यवाद।
राप्रपाको किल्लाको रूपमा रहेको बाँके आज पनि एउटा नगर जिताइदिएर हाम्रो इज्जतसम्म तपाईँहरूले धानिदिनु भएको छ। त्यो बाँकेमा आएर तपाईँहरूसँग यस प्रकारले भेटघाट गर्न पाउँदा, आफ्ना कुराहरू सुनाउन पाउँदा मलाई अत्यन्त हर्ष र गौरवको महसुस भइराखेको छ। तपाईहरू लामो समयदेखि उत्साहपूर्ण ढङ्गले यो सभामा सहभागी भइराख्नु भएको छ, त्यसका लागि पनि धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। हजारौंको संख्यामा विभिन्न पार्टीबाट राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ। तपाईहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु, बधाई ज्ञापन गर्न पनि चाहन्छु। र खास गरी नप्रवेशी साथीहरूलाई नै भन्न चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने कसैले पनि जीवनको कुनै दिन कुनै क्षण पनि पश्चाताप गर्नु पर्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नु भनेको एउटा सामान्य पार्टीमा प्रवेश गर्नु मात्र होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो पार्टी हो जसले देश र धर्म जोगाउने अभियानको नेतृत्व पनि गरिराखेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीको सदस्य बन्नु भनेको देश र धर्म जोगाउने अभियानमा सहभागी हुनु। आज तपाईहरूलाई बडो खुसीका साथ नप्रवेशी सबै दिदीबहिनी दाजुभाइहरूलाई भन्न चाहन्छु, हरेक मान्छेलाई तिमीले जीवनमा सबभन्दा राम्रो काम के गर्यौ, एउटा काम सम्झ त भनेर भन्यो भने तपाईका मनमा अनेक कुराहरू आइराखेको होलान्। तपाईले कसैको ज्यान जोगाइदिएको कुराहरू आउला, तपाईको मनमा लागिराखेको होला, म थिएन भने त फल्ना समयमा अस्पताल जान नपाएर अस्ति मरिसक्थ्यो भन्ने त्यस्ता कैयौँ घटनाहरू होला। कोही अप्ठ्यारोमा परिराखेका मानिसहरूलाई सघाएका तपाईका मनमा त्यस्ता सम्झनाहरू आउलान्। तर आज म तपाईहरूलाई भन्छु, ती सबै कामहरूमध्ये यो राष्ट्रिय प्रजातन्त्र पार्टीमा लाग्ने काम तपाईको जीवनको सबभन्दा राम्रो काम हो। आज यो तपाईको जीवनको सबैभन्दा उत्तम सर्वोत्तम दिन हो, किनभने तपाई आज अप्ठ्यारोमा परेको देश र धर्म जोगाउने अभियानमा लाग्नु भएको छ। देश र धर्म जोगाउने अभियानमा लाग्ने प्रतिबद्धता व्यक्त गरेको दिन, त्योभन्दा राम्रो दिन एउटा मानिसको लागि के हुन्छ? त्यसकारण तपाईहरू सबै बधाईको पात्र हुनुहुन्छ, धन्यवादको पात्र हुनुहुन्छ र तपाईहरूले जीवनमा कहिल्यै पश्चाताप गर्नु पर्दैन। र त्यो पार्टीको अध्यक्षको हैसियतले तपाईहरू सबैको हार्दिक स्वागत गर्दै म आफू पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ, राष्ट्रिय प्रजातन्त्र पार्टीको ऐतिहासिक एकता महाधिवेशनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन नेतृत्व परिवर्तन गरेको छ र नयाँ कार्यशैली र रणनीतिका साथ जनताको माझमा आएको छ, त्यसबाट तपाईहरूका मनमा नयाँ आशा पलाएको छ, नयाँ एउटा विश्वास पैदा भएको छ। म पार्टी अध्यक्षको हैसियतले फेरि दोहोऱ्याएर भन्न चाहन्छु, तपाईको विश्वासमा कुनै दिन र कुनै क्षण धोका हुँदैन, कुठाराघात हुँदैन, तपाईको विश्वासमा तुषारापात हुँदैन भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आज हामीले देशको अवस्था सामान्य आँखाले जे देखिराखेको छौँ त्यस्तो अवस्था छैन। हामीले 10 वर्षे जनयुद्ध नामको सशस्त्र सङ्घर्ष बिहोर्यौँ, काली लाग्दा दिनहरू थिए। अहिले हेर्दाखेरि त्यस प्रकारका गोली चलिराखेको मारामारको अवस्था त देखिँदैन। कहीँ बन्द हडताल र जुलुसहरू छैनन्। सबै चिज सामान्य जस्तो देखिन्छ, ठिकै चलिराखेको जस्तो देखिन्छ। तर म फेरि पनि भन्न चाहन्छु तपाईहरूलाई, तपाई हाम्रो सामान्य आँखाले देखे जस्तो देशको अवस्था सामान्य छैन। मैले लगातार भन्दै आएको छु, यो करिब 3 महिनादेखि मैले आम जनतासँग भेटघाट गर्दाखेरि हरेक दिन भनिराखेको छु, आज मानिसलाई सबैतिरबाट अप्ठ्यारो पर्यो भने गुहार्न जाने ठाउँ अदालत, अदालत अदालत जस्तो छैन। एउटा न्यायाधीश अर्को न्यायाधीशलाई भ्रष्टाचारीको आरोप लगाएर बसिराखेको छ। संसद संसद जस्तो छैन, संसदले संसदको काम गरिराखेको छैन।
सरकार त कहाँ छ थाहै छैन भने देशका तीनटै अङ्गहरू अहिले काम नगर्ने अवस्थामा पुगेका छन्। इतिहासकै सबभन्दा पहिलोचोटि महाशक्ति राष्ट्रहरू देशमा प्रतिस्पर्धा गर्दै सोझै अरघटन गर्दै आदेश दिँदै भित्रिएका छन्। यो सामान्य अवस्था होइन। कुनै पनि बेला देश असफल राष्ट्र प्रमाणित हुन सक्छ। कुनै पनि बेला युक्रेनको नियति हामीले बिहोर्नु पर्ने हुन सक्छ। ठुला दलहरूले देशमा कुशासन, भ्रष्टाचार यो मात्रै बढाएनन्, उनीहरूको केटाकेटीपनका कारण वैदेशिक सम्बन्धलाई सत्ता आरोहण गर्ने सिँढीको रूपमा प्रयोग गर्ने र सत्तामा बस्नेले सत्तामै टाँसी राख्ने अस्त्रको रूपमा, लिसोको रूपमा त्यसलाई प्रयोग गर्ने व्यवहारले गर्दा आज अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता गुम्यो भन्ने मात्र होइन, वैदेशिक हस्तक्षेप बढेर गएको छ, जसले हुने क्षति यी ठुला पार्टीहरूले मात्रै बिहोर्नु पर्दैन, काँग्रेस एमाले माओवादीले मात्रै बिहोर्नु पर्दैन। त्यसका कारणले हुने क्षति सिङ्गो देशले बिहोर्नु पर्छ, जनताले बिहोर्नु पर्छ। अर्थतन्त्रको अवस्था तपाईँहरूलाई मैले भनिराख्नु पर्दैन। अहिले ब्याङ्कमा पैसा छैन भन्छ, यो सामान्य कुरा होइन। एकातिर ब्याङ्कमा पैसा छैन भन्ने, ब्याङ्कमा डलर छैन भनेर आयातहरूमा प्रतिबन्ध लगाउने, तर तस्करी प्रयोजनका लागि सुपारी, मरिच, केराउ जस्ता सामग्रीहरू हाम्रो भाइ छोराहरूले अरबको मरुभूमि र मलेसियाको जङ्गलमा रगत पसिना बगाएर पठाएको रेमिटेन्सबाट अथवा उनीहरूको आर्जनबाट आएको डलर, त्यस्ता वस्तुहरू जो यहाँ खपत हुँदैन, फेरि चोरी बाटोबाट पुलिसको सुरक्षाबाट भारत निकासी हुन्छ, जसको बापत नेपालले जनताले केही पनि पाउँदैन, तर हाम्रो डलर खर्च भइराखेको छ त्यो चिजको आयात गर्नको लागि। र त्यो पार्टीहरूले मात्रै पाउँछन्, नेताहरूले मात्रै पाउँछन् त्यसको लाभ त्यो तस्करीबाट। यस्तो काम भइराखेको छ। आज ब्याङ्कमा किन पैसा छैन होला? ब्याङ्कमा पैसा नभएर पैसा कहाँ गएको होला त? आज ब्याङ्कमा नोट नहुनु भनेको पैसा कमिसनको नाममा अनेक प्रकारका भ्रष्टाचारबाट नेताको घरमा थुप्रिएको छ नोट। त्यो ब्याङ्कमा राख्न मिल्दैन। नोट जति घरमा राखेपछि ब्याङ्क खाली हुन्छ कि हुँदैन? अब चुनावको खर्चको लागि पैसा नेताहरूको घरमा थन्किन थाल्यो। त्यसैले म भन्छु देश सामान्य अवस्थामा छैन। 4 वर्षमा यो संघीयता कार्यान्वयनको 4-5 वर्षभित्रमा राष्ट्रिय ऋण दोब्बर भयो, दोब्बर भन्दा बेसी। यो संघीयता कार्यान्वयन हुनुभन्दा अगाडि राष्ट्रिय ऋण 8 खरबमा थियो, अहिले 17 खरब पुग्यो। 4 वर्षमा 5 वर्षमा यति धेरै राष्ट्रिय ऋण के का लागि कहाँ गयो भन्दा संघीयता अन्तर्गतका जनप्रतिनिधि, तिनका कर्मचारी, तिनका सेवाका लागि गाडी र तलब भत्तामा खर्च भइराखेको छ। यो पैसा मात्रै हरेक नेपालीलाई भाग गर्यो भने 60,000 भन्दा माथि पर्छ भन्छन्। हामी प्रत्येकको टाउकोमा 60,000 भन्दा माथि ऋण छ। यो समग्र परिस्थिति के सामान्य परिस्थिति हो? 31 वर्षदेखि देश केही सीमित राजनैतिक दल र ती नेताहरूको कुशासनको बन्धक बनेको छ। तपाईहरूले याद गर्नुहोस् त, 2046 सालको राजनीतिक परिवर्तनपछि काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूकै वरिपरि देशको सत्ता घुमिराखेको छ। अनि दिवंगत नेताहरूको नाम छोड्ने हो भने अहिले शेरबहादुर देउवा, केपी ओली, प्रचण्डको वरिपरि देशको राजनीति घुमिराखेको छ। अब यसबाट हामीले देशलाई मुक्त गराउन जरुरी छ। 31 वर्षसम्म कुनै राजनैतिक दललाई हेर्दाखेरि, कुनै राजनैतिक दलको नेतालाई हेर्दाखेरि पनि देशले निकास र विकास पाउँदैन। पटक पटक व्यवस्था परिवर्तन भए पनि जनताको अवस्थामा परिवर्तन हुँदैन भने तिनै पार्टी तिनै नेतालाई निरन्तरता दिनु भनेको त, फेरि पनि तिनीहरूलाई भोट दिनु भनेको त आत्महत्यामा, मृत्युपत्रमा हस्ताक्षर गर्नु जस्तो हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी आज तपाईसँग अपिल गर्न आएको छ, तपाईहरूसँग आग्रह गर्न आएको छ, फेरि पनि काङ्ग्रेस, एमाले, माओवादीलाई भोट दिने भनेको साँडेको मुनि बाल्टी लिएर बस्ने जस्तो कुरा हो। तपाईले साँडेको मुनि अलि अश्लील जस्तो हुन्छ, तर साँडेको मुनि बाल्टी लिएर दुध थाप्न बस्नुभयो भने दुध दिन्छ? त्यसले दिएन भनेर यो त यसले त बदमास गर्यो भनेर सुमसुमाएर, गाईलाई सुमसुमाए जस्तो सुमसुमाएर कुँडो खान दिएर, कुँडो खान दिँदाखेरि पनि दिएन यसले त भनेर कोर्रा लाएर त्यसले दुध दिन्छ? दिँदैन। साँडेको प्रकृति नै दुध दिने होइन। त्यसकारणले साँडेको टाङमुनि बाल्टी थापेर जसरी दुध आउँदैन, अब थाहा भयो काङ्ग्रेस, एमाले, माओवादीलाई पनि जतिचोटि भोट दिए पनि यो देश बनाउँदैनन् भन्ने कुरा टुङ्गो भयो। मेरो कुरा वरपर टाढा टाढा कुनै काङ्ग्रेस, एमाले, माओवादीका दाजुभाइ दिदीबहिनीहरूले पनि मेरो कुरा सुनिराख्नु भएको छ भने ल भन्नुहोस् त, यो 31 वर्षमा काङ्ग्रेसले, एमाले, माओवादीले, यी देशका ठुला पार्टी हुँ भन्नेहरूले, परिवर्तनको सम्भाग हुँ भन्ने पार्टीहरूले जनताको लागि गरेको एउटा काम, देशको लागि यो चाहिँ काम गरेको छ है, सबै काम त गर्न सकेको छैन, तर काङ्ग्रेसले गरेको यो काम चाहिँ बिर्सनु हुँदैन है भन्ने कुन काम छ? एमाले, माओवादीले गरेको कुन चाहिँ काम छ जसले गर्दा नेपाली जनताले सम्झोस्? कसैले भन्न सक्छ के गरेछ काङ्ग्रेसले? के हो? सुन्ने पछि ए ल ठिक छ, त्यस्तो कुरा त। त्यस कारणले मैले तपाईहरूलाई भन्छु, आज हामीले काङ्ग्रेस भएर, एमाले भएर, माओवादी र राप्रपा पनि भएर होइन, एउटा स्वाभिमानी नेपाली नागरिक भएर हामीले सम्झ्यौँ भने यो 31 वर्षमा काङ्ग्रेस, एमाले, माओवादीले जनतालाई गुण लगायो भन्ने कुनै चिज छैन। हरेक वर्ष वार्षिक कार्यक्रममा सरकारको बजेटमा लाखौं मान्छेहरूलाई रोजगार दिने यो वर्ष भनेर कार्यक्रम ल्याउँछन्, बजेट छुट्याउँछन्, तर कहीँ 1000 मान्छेले एकै ठाउँ काम गर्ने कुनै उद्योग धन्दा स्थापना गरेको देख्नु भएको छ? भएका उद्योग धन्दाहरू पनि समाप्त भएका छन्। देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भएको छ। आज जुन देशको जनसङ्ख्या 3 करोड पुगेको छैन, त्यो देशको 50 लाख भन्दा बेसी युवाहरू वैदेशिक रोजगारीमा छन्। 18 वर्ष उमेर पुरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका राम्रा र बलिया युवाहरूलाई अरबियनको नोकर हुन जान पाउने व्यवस्था मिलाएर देशको अवस्था के छ होला? 50 लाख भन्दा बेसी युवकहरू वैदेशिक रोजगारीमा छन् भनेपछि देशको अवस्था के होला त? देश कसरी चलिराखेको होला? आज युवा साथीहरूलाई भन्छु, म युवा साथीहरूलाई आग्रह गर्न चाहन्छु, अब पनि हामीले राजनीतिबाट भाग्ने, राजनीतिलाई फोहोरी खेल मान्ने, राजनीति नराम्रो मानिसहरूले गर्ने चिज हो भनेर तर्किने र चुनावको बेला हाहाहुमा आएर भोट दिने हो भने फेरि पनि नोक्सानी त्यही युवा समुदायले बिहोर्नुपर्छ। मैले त जहाँ जाँदा पनि भन्दै आएको छु।